यहाँहरू सबैभित्र रहेको देवत्वलाई प्रणाम गर्दै यहाँहरूको सम्मानमा भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, रोल्पा अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, रोल्पा अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। यसलाई त ताली बजाउनु पर्ने कुरा हो जस्तो लाग्छ। जहाँ बस्यो त्यहीँ राम्रो, रोल्पा अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, हाँसो एउटै, रक्त कर्ण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ, उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। सबैजनालाई आभार व्यक्त गर्छौँ। पानी पर्ने जस्तो छाँटकाँट देखिन थाल्यो। अनि सिडिओ साहब पनि आइसकेपछि हामीले एउटा औपचारिक कार्यक्रम गर्ने क्रममा हामीले भन्यौँ कि 18 जना व्यक्तिहरूलाई अब बेलुका त हामीले सडकमै लगेर छोड्नुपर्छ। हामीसँग त अरू केही पनि प्लानिङ छैन, खालि उहाँहरूसँग तातो भात खाने, पिकनिक गर्ने मात्रै योजना थियो। अनि त्यतिखेर सिडिओ साहबको सबैभन्दा पहिलो हात उठ्यो। अनि उहाँले बोल्ने क्रममा भन्नुभयो कि यी व्यक्तिहरूलाई अब कहाँ लगेर राख्ने, मैले पनि लान सक्दिनँ, अब हामीले पनि लाने ठाउँ कहीँ थिएन। तर सबैजनाले आफ्ना भावना राख्ने क्रममा सिडिओ साहबले भन्नुभयो, मैले यस्ता धेरै सङ्घ संस्था देखेको छु, वृद्धाश्रम, बालगृहहरू, तर मानसिक समस्या गुमेका यसरी सडकमै जीवनयापन गर्ने व्यक्तिहरूको व्यवस्थापन गर्ने संस्था मैले देखेको छैन। यदि तपाईँहरूले प्रयास गर्नुहुन्छ र यस्ता व्यक्तिहरूको व्यवस्थापन गर्ने हिम्मत गर्नुहुन्छ भने जिल्ला प्रशासनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई पूर्ण साथ सहयोग हुनेछ भन्ने शुभ भावना राख्नुभयो। नगरपालिका त्यतिखेर जिसस जिल्ला विकास समिति थियो, जिल्ला विकास समितिका प्रमुखहरूले पनि त्यस्तै शुभ भावना राखेर उहाँहरू जानुभयो। तर हामी आयोजकहरूलाई एउटा ठुलो धर्म सङ्कट भयो कि हजुर, अब त्यही पिकनिक स्पटमा छोड्न पनि मिलेन, लिएर जाने ठाउँ पनि छैन। उमेरले म आफै पनि त्यतिखेर 23-24 वर्षको उमेरको थिएँ, मेरा साथीहरू त अझ कम उमेर समूहको हुनुहुन्थ्यो। त्यसपछि हामीले मनलाई गाँठो बनाएर 5 बजिसकेपछि हामीले उहाँहरूलाई जहाँ जहाँबाट उठाएर लिएर आएको उहाँहरूलाई सडकमै लगेर छोड्यौँ। सडकमा छोड्ने क्रममा केही चेतना भएको, अर्धचेतना भएका आमा बुवाहरूले आँखाभरि आँसु राखेर हामीलाई एकजना कदिमा नाम गरेको दिदीले त भन्नु पनि भयो, तिमीहरूले हामीलाई नुहाइधुवाइ गरेर यति सफा सुग्घर बनाएर फेरि बेलुका सडकमै ल्याएर छोड्दैछौ, आफन्त भएको नाटक गर्यौ, आफन्त भएको अनुभूति गरायौ अनि सडकमै ल्याएर छोड्दैछौ। अब भोलि बजारमा हामी माग्न बस्दाखेरि पनि मान्छेले पत्याउँदैनन्, के खाने भोलिदेखि हामी। बोल्न नसकेका आमा बुवाहरूले पनि आँखाभरि आँसु थियो अनि उहाँहरूले हामीलाई धोकेबाज भनेर गाली गरिरहेको अनुभूति थियो। तर हामीसँग कुनै पनि त्यस्तो विकल्प थिएन। बेलुका हामी आफ्नो सेल्टरमा फर्क्यौँ। सेल्टरमा फर्किसकेपछि रातभरि सुत्न नसकेको पीडा, छटपटी, त्योभन्दा ठुलो पाप के हुन्छ र? मान्छेलाई आशा देखाएर, भरोसा देखाएर फेरि सडकमै लगेर छोडेको, रातभरि सुत्न नसकेको पीडाबोधले भोलि बिहान उठ्दा मसँगै मेरा दुईजना साथीहरू, अहिले एकजना साथी त यहीँ हुनुहुन्छ, अहिले मानव सेवा आश्रमको केन्द्रीय महासचिवको भूमिकामा रहेर अहिले लुम्बिनी प्रदेशको प्रमुखको भूमिकामा रहेर सेवामा सहजीकरण गरिरहनु भएको छ। एकजना साथी संस्थाको केन्द्रीय सचिवको भूमिकामा हुनुहुन्छ, उहाँ अहिले मधेस प्रदेश लिड गर्नुहुन्छ, सुमन बर्तौला। मैले उहाँहरूलाई सोधेँ, आफू रातभरि सुत्न नसकेको अनुभव पनि सुनाएँ र उहाँहरूले पनि आफूलाई त्यस्तै छटपटी भएको कुरा सेयर गरेपछि खाँदा खाँदैको चियाको ग्लास भुइँमा राखेर जसरी पनि ती सडकमा छोडिएका ती आमा बुवालाई नाना खाना छानाको व्यवस्थापन गर्ने भन्ने सङ्कल्प गरेर सुरुवात गरेको मानव सेवा आश्रम हो। यो कुनै योजनाबाट भन्दा पनि भावनाबाट सुरुवात गरिएको मानव सेवा आश्रम। अनि त्यही दिन फेरि हामीले अर्को एउटा सङ्कल्प गऱ्यौँ कि सामाजिक संस्था भन्ने बित्तिकै डलरले चल्छ, आइएनजिओको सहयोगले चल्छ भन्ने एउटा जुन माइन्डसेट छ, हामीले त्यही दिन सङ्कल्प गऱ्यौँ, हामी मानव सेवा आश्रम शुभारम्भ त गर्ने, तर कुनै पनि वैदेशिक दातृ निकायको सहयोग नलिकन नितान्त नेपाली परोपकारी मनहरू र सरकारको अभिभावकत्वमा सञ्चालन गर्ने हामीले सङ्कल्प गऱ्यौँ। र आजको दिनसम्म मैले यहाँहरूलाई जानकारी गराउनुपर्छ, हामीले कुनै पनि वैदेशिक दातृ निकायको शर्त सहितको सहयोग स्वीकारेको छैन। हाम्रो अडिट रिपोर्टलाई हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइटबाट। लगभग अहिले लाग्ने कुल खर्चमा 40% सहभागिता तिनै तहको सरकार, अहिले केन्द्र सरकारको तर्फबाट मानव सेवा आश्रमको छानामुनि रहनुभएका जति पनि आमा बुवाहरू अहिले 2000 लगभग आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूका लागि सामाजिक सुरक्षा भत्ता बराबरको रकम केन्द्र सरकारले पञ्जीकरण विभागको मार्फतबाट हामीलाई उपलब्ध गराउँछ। दिनको लगभग 3990 रुपियाँ सामाजिक सुरक्षा भत्ता बराबरको रकम केन्द्र सरकारबाट उपलब्ध हुन्छ। प्रदेश सरकारको हकमा कर्णाली प्रदेश र गण्डकी प्रदेश सरकार सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश भनेर घोषणा भइसकेको छ। अहिले दुईटा प्रदेश सरकारहरूले दिनको हेड काउन्टिङ गरेर 100 रुपियाँ दाल चामलको लागि भनेर मानव सेवा आश्रमलाई उपलब्ध गराउँछ। हामीले लुम्बिनी प्रदेश सरकारलाई पनि जसरी कर्णाली प्रदेश र गण्डकी प्रदेशले हेड काउन्टिङ गरेर दिनको 100 रुपियाँ दाल चामलको लागि उपलब्ध गराउँछ, त्यसरी नै कार्यविधि बनाएर हजुरहरूले पनि उपलब्ध गराइदिनुहोस् भनेर अनुरोध गरेको छौँ। यो कुरामा माननीय मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्री सबैजनाले यसलाई सकारात्मक रूपले लिएर अहिले कार्यविधि निर्माण भइरहेको अवस्था छ। अब यो फाइनल त भइसकेको छैन, तर कार्यविधि निर्माणको चरणमा रहेको पनि मैले यहाँहरूलाई जानकारी गराउँछु। अब यतिखेर यहाँहरूलाई लाग्न सक्छ केन्द्र सरकारले सामाजिक सुरक्षा भत्ता बराबरको रकम दिँदो रहेछ, प्रदेश सरकारमा पनि अहिले कर्णाली र गण्डकीले दिनको 100 रुपियाँ दिन्छ। यहाँहरूलाई मैले जानकारी गराउनुपर्छ, अहिले एकजना व्यक्तिको जब उद्धार गरेर मानव सेवा आश्रममा लाने बित्तिकै मानव सेवा आश्रमका लागि कम्तीमा पनि 50,000 रुपियाँ खर्च बढे थप्छ। जाने बित्तिकै एउटा बेड चाहिन्छ, एउटा म्याट्रेस चाहिन्छ, तन्ना, लत्ता, कपडा, थाल, कचौरा, प्लेट, हामीसँग कुनै पनि कुरा स्टक हुँदैन। मैले अघि नै भने हामी सबैको मुठी दानको सहयोगले चलिरहेको संस्था हो। र अहिले एकजना व्यक्तिलाई आश्रमभित्र गृह प्रवेश गराउने बित्तिकै मानव सेवा आश्रमले सुरुवातमै लगभग 50,000 रुपियाँको जोहो गर्नुपर्छ। बेड बनाउनु परिहाल्यो, म्याट्रेस, थाल, कचौरा, प्लेट, दुई जोर कपडा, यी कुराको व्यवस्थापन गर्दा खर्च लाग्छ। अर्को एकजना व्यक्तिको मासिक रूपमा औसतमा खर्च 15,000देखि 20,000 रुपियाँ खर्च आउँछ। अझ धेरै मानसिक अवस्था विचलित छ भने त अझ उसको उपचारमा धेरै खर्च आउँछ। कोही प्यारालाइसिस भएको, शारीरिक रूपमा कमजोर भएका व्यक्तिहरूको उपचारमा, व्यवस्थापनमा अझ चुनौती हुन्छ। तर एउटा सामान्य खालको व्यक्तिको पनि अहिले मासिक रूपमा लगभग लगभग 15,000 रुपियाँ मासिक रूपमा खर्च आउँछ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनिरहेका छौँ, कम्तीमा सरकारको तर्फबाट 60%, तिनै तहको सरकारको तर्फबाट 60% अभिभावकत्व भइदियो भने 40% चाहिँ हामी उदारमना व्यक्तिहरू, जसरी आज हाम्रो जिल्ला समन्वय अधिकारीज्यूले आफ्नो एक महिनाको आफ्नो इन्सेन्टिभ मानव सेवा आश्रमका लागि समर्पण गर्नुभएको छ, यस्ता उदारमना दाताहरूबाट चाहिँ हामी 40% खर्च जुटाउन सक्छौँ भनिरहेको यतिखेरको अवस्था हो। र अघि पनि कुरा आयो कि त्यो 5औं नम्बरको बुँदामा सिधै बुझ्ने गरी नै कुरा आइदिए हुन्थ्यो भन्ने जुन अपेक्षा मैले अघि देखिरहेँ, म यहाँहरूभित्र रहेको देवत्वलाई प्रणाम गर्छु। फेरि पनि मेरो यहाँहरूलाई अनुरोध, यतिखेर रोल्पा जिल्लामा रहेका 10वटै स्थानीय पालिकाबाट जोसुकै बेसहारा मान्छे उद्धार भएर मानव सेवा आश्रमको दाङ जिल्लामा होस् या बुटोलमा होस् या कहीँ लगिँदै गर्दा कम्तीमा लाग्ने खर्चमा सर्टेन पर्सेन्ट, जुन मैले अघि भने त्यो 20% होला, 30% होला, 40% होला, 50% होला, जुन मैले अघि भने मासिक 15,000 रुपियाँ औसतमा एकजनाको खर्च आउँछ मानवोचित रूपले सेवा प्रवाह गर्नका लागि। त्यसमा केन्द्र सरकारको तर्फबाट सामाजिक सुरक्षा भत्ता बराबरको रकम छ, मैले हजुरहरूलाई भनि नै हालेँ।
प्रदेश सरकारको अझै फाइनल भइसकेको छैन। यदि हामीले गरेको अनुरोधलाई यदि त्यो कुरा फाइनल भयो भने दिनको 100 रुपियाँ प्रदेश सरकारबाट पनि आउन सक्ने सम्भावना देखिएको छ। कार्यविधि निर्माणको चरणमा छ। प्रदेश घोषणा हुँदै गर्दा स्वाभाविक रूपले प्रदेश सरकारले सबै स्थानीय पालिकाहरू हजुरहरूलाई पक्कै पनि त्यो प्रदेश घोषणा कार्यक्रममा पक्कै पनि निम्ता भइहाल्छ। प्रमुख जिल्ला अधिकारीज्यू होइन, प्रहरी प्रमुखहरूलाई पक्कै पनि निम्ता हुन्छ भन्ने मलाई विश्वास छ। र कम्तीमा पालिकाको तर्फबाट पनि लाग्ने खर्चमा यति प्रतिशत, मासिक 3000 होला, मासिक 5000 होला, जो आफ्नो पालिकाबाट उद्धार भएर जाँदै गर्दा यो खालको अभिभावकत्व चाहिँ पालिकाबाट भइदियो भने हामीलाई सेवामा धेरै ठुलो सजिलो हुन्छ। एउटा त जब मानसिक समस्या भएको व्यक्तिको व्यवस्थापन, इभन घरमै एउटा बिरामी व्यक्तिको व्यवस्थापन गर्न कति गाह्रो हुन्छ त्यो हजुरहरूले पक्कै पनि अनुभूति गर्नुभएको छ। तर एउटा मानसिक विचलन भएको, दिसापिसामा लतपतिएको, जसको चेतना नभएका सयौं मान्छे आज देशैभरि 2000 सहयोगापेक्षी मध्ये 1200 जना चाहिँ मानसिक समस्या भएका व्यक्तिहरूको व्यवस्थापन भइरहेको यतिखेरको अवस्था हो। र मैले पाँचौं नम्बरको प्रस्तावमा मैले सायद प्रष्ट मेरो उत्तर राखेँ जस्तो लाग्छ। जुनसुकै पालिकाबाट पनि उद्धार भएर मानव सेवा आश्रममा जाँदै गर्दा पालिका र मानव सेवा आश्रम बिचको एउटा सम्झौता भएर लाग्ने खर्चमा यति प्रतिशत चाहिँ हामी तपाईँहरूलाई अभिभावकत्व दिन्छौँ भन्ने कुरा भइदियो भने हामीलाई सेवामा ठुलो सजिलो हुन्छ। नत्र फेरि पनि आजको दिनमा पनि मानव सेवा आश्रम सञ्चालन गर्न हामी अभियन्ताहरू बोरा बोकेर नि हजुर मुठी दान उठाउन महिनामा बजार बजार डुल्नुपर्ने यतिखेरको अवस्था हो। त्यो आर्थिक समस्या हामीलाई परेन भने जुन व्यवस्थापनको पाटोमा अझ हामीले उच्च स्तरीय क्वालिटी सेवा प्रवाह गर्न सक्छौँ। मैले पहिलो जिज्ञासामा सम्बोधन गरेँ जस्तो लाग्छ। मानव सेवा आश्रमको सेवा केन्द्र शुभारम्भ गर्न पाए हुन्थ्यो भन्ने चाहना छ, हाम्रो पनि चाहना छ। 77वटै जिल्लामा कम्तीमा एउटा एउटा जिल्लामा एउटा एउटा सेवा केन्द्र सञ्चालन गरौँ भन्ने चाहना छ। तर मैले अध्यक्षज्यूहरूलाई, प्रमुखज्यूहरूलाई, होइन, आदरणीय सिडिओ साहबलाई अनुरोध गर्छु, सुरुवात गर्न गाह्रो छैन, त्यसको व्यवस्थापन गर्ने कुरा एकदमै चुनौतीपूर्ण छ हजुर। अब अहिले यदि रोल्पामा, अब पहिलो अहिले हामीलाई कम्तीमा रोल्पामा मानव सेवा आश्रमको सेवा शुभारम्भ गर्न कम्तीमा 50 देखि 60 बेडको सेवा शुभारम्भ गरौँ भन्नलाई हामीलाई त्यही किसिमको घर अनि मानसिक समस्या भएको व्यक्तिहरू बढी हुन्छन्, उहाँहरूका लागि कम्पाउन्ड सहितको घर हामीलाई आवश्यकता पर्छ। ती आमा बुवाको व्यवस्थापन गर्न अलिकति खन्ने खोस्रिने होइन, उहाँहरूलाई खेल्ने ठाउँहरू आवश्यकता हुन्छ। कतिजना जस्तो केही उपाध्यक्षज्यूहरू अध्यक्षज्यूहरू आश्रम पुगिसक्नु भएको रहेछ। अहिले दाङकै अहिले घर भाडामा लिएर सञ्चालन भएको आश्रम हामीलाई एकदमै साँघुरो छ। अहिले हामीले भवन निर्माणका लागि अहिले लगभग 1 बिघा क्षेत्रफलमा 200 जनालाई सेवा दिन सक्ने क्षमताको भवन निर्माणको कार्य सुरुवात गरेका छौँ दाङमा। त्यसै गरी नेपालगञ्जमा पनि हामीले 150 जनालाई सेवा दिन सक्ने क्षमताको अहिले घर भाडामै लिएर सञ्चालन भएर पनि हामीले आफ्नै भवन निर्माणको कार्य शुभारम्भ गर्न गइरहेछौँ। निरज भाइ देखाइदिनुहोस् न त्यो फोटोहरू, हामीले शुभारम्भ गर्दैछौँ। र तिलोत्तमा अहिले बुटो रूपन्देहीको हकमा तिलोत्तमामा चाहिँ हामीले 200 जनालाई सेवा दिन सक्ने क्षमताको भवन निर्माणको कार्य सम्पन्न गरेर हामी घर भाडाबाट आफ्नै भवनमा सिफ्ट भएको यतिखेरको अवस्था हो। र रोल्पामा पनि यदि हजुरहरूको यो खालको भावना भयो भने काहीँ जग्गा उपलब्ध भएर 10वटै पालिकाहरूबाट होइन बजेटको सुनिश्चितता भएर भवन निर्माण गरेर अगाडि बढ्ने कुरा रह्यो भने हजुरहरूको अभिभावकत्व रहन्छ भने हामी आश्रमको व्यवस्थापन गर्ने सञ्चालन गर्ने जिम्मेवारी चाहिँ म आजकै कार्यक्रममा हजुरहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्छु। तर व्यवस्थापनमा अत्यन्तै चुनौती छ र अहिले हाम्रो यहाँ आश्रम स्टार्ट नहुँदासम्म हजुरहरूको पालिकामा यदि कोही बेसहारा अभिभावकविहीन हजुरहरूले यी व्यक्तिलाई चाहिँ उद्धार गरेर आश्रममा लानुपर्छ भन्ने अवस्था रह्यो र हजुरहरूबाट सिफारिस भयो भने हामी दाङमा लगेर हुन्छ या नेपालगञ्जमा लगेर हुन्छ या रूपन्देहीमा लगेर हुन्छ व्यवस्थापन गर्ने प्रतिबद्धता गर्छौँ।
पछिको दिनमा रोल्पामा नै आश्रमको सेवा शुभारम्भ गरौँ भन्ने हजुरहरूको चाहना भयो भने सुरुवातको केही वर्ष घर भाडामा लिएर आश्रमको सेवा शुभारम्भ गर्न सकिने भयो। जग्गा व्यवस्थापन हजुरहरूको तर्फबाट भयो र 10वटै पालिकाहरूबाट भवन निर्माणका लागि एउटा संयुक्त बेसहाराहरूको घर बनाऊ मानव सेवा आश्रम भन्ने भयो भने हामी तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दछु। अर्को, सडक पेटीमा मान्छेहरू छन् नि, काठमाडौँमा पनि छरपष्ट देखिन्छन्। मैले अघि पनि भने, हामीले माग्नेलाई पेसा बनाएर बस्ने मान्छेहरूको सङ्ख्या हाम्रो नेपालमा धेरै छ। विशेष गरी मन्दिरहरूमा जाँदा हजुरहरूले देख्नुहुन्छ। अब अहिले कस्तो छ भने हजुर, कर्म नगर्ने, काम गर्नको अल्छीले अहिले हजुर काठमाडौँको बौद्धनाथ मन्दिरमा जानुभयो भने त्यहाँ मान्छेहरू आउनुहुन्छ, 1 लाखको, एक एक हजारको 1 लाखको बिटो यसरी स्याट निकाल्नुहुन्छ अनि त्यो माग्न बसेका व्यक्तिहरूलाई एक एक हजार दिनुहुन्छ कि हजुर। सायद यतिखेर हजुरहरूले आफ्नो खल्तीबाट पैसा निकाल्नु भयो भने मलाई लाग्छ 10 रुपियाँभन्दा मुनिको नोट सायद हजुर हाम्रो खल्तीमा पनि छैन अहिले। जो माग्न बसेको व्यक्तिलाई 10, 15, 20, 50, 100 हामी जसले पनि दिइरा हुन्छौँ, उसले मागेरै दिनमा 1000, 1500, 2000, 2500, चाडबाडको बेला, दसैँको बेलामा त 5-6 हजार रुपियाँसम्म कमाउँदो रहेछ हजुर। अब ती व्यक्तिहरू चाहिँ हाम्रो क्राइटेरियामा पर्दैनन्। यसका लागि हामीले प्रहरी, प्रशासन, मन्त्रालय र मन्दिरका व्यवस्थापन समितिलाई पनि भनेका छौँ, हाम्रो देशमा भिक्षा माग्न निषेध ऐन छ, भिक्षा माग्न पाइँदैन हजुर। अब यो ऐनलाई टेकेर त्यस्ता व्यक्तिहरूलाई निरुत्साहित गर्न पर्यो भनेर हामीले प्रशासन, प्रहरी, मन्त्रालयमा पनि अनुरोध गरिरहेका छौँ र अहिले पहिलाको भन्दा त धेरै कम हुँदै गइरहेको छ। अब यसका लागि हामीले काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर एउटा स्क्रिनिङ सेन्टर सञ्चालनको तयारीमा छौँ। सडक पेटीमा माग्न बसेका, बेसहारा भएर रहेका, उद्धार चाहिँ सबैलाई गरेर पहिला स्क्रिनिङ सेन्टरमा ल्याउने, त्यहाँ स्क्रिनिङ गर्ने, जो वास्तविक दुःख पाएका व्यक्तिहरू छन् भने उहाँहरूलाई मानव सेवा आश्रममा लिएर आउने, तर माग्नेलाई पेसा बनाएर बस्ने, जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले अलिकति काउन्सिलिङ गरेर, पोजिटिभ काउन्सिलिङ गरेर उहाँहरूलाई उहाँहरूको घर घरमा पठाउने र अब नआउनका लागि, यसरी सडक पेटीमा नबस्नका लागि अनुरोध गर्ने त्यो एउटा अभियान पनि हामीले सँगसँगै अगाडि बढाइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले हजुर हामीले के बुझिदिनु पर्यो भने सहयोगापेक्षी सडक मानव मुक्त रोल्पा, सहयोगापेक्षी सडक मानव मुक्त लुम्बिनी प्रदेश, सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र घोषणा गर्ने बित्तिकै सडकमा मान्छे देख्ने बित्तिकै के घोषणा गरे भन्न चाहिँ पाइँदैन, किनकि हामीले सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्रको परिकल्पना गरेको हो। अब माग्नेलाई पेसा बनाएर बस्ने व्यक्तिको लागि त हामी त सरकार होइन हजुर, होइन, हामीले त्यस्ता व्यक्तिहरूको व्यवस्थापन गरौँ भन्ने हाम्रो चाहना हो। अर्को सुझाव दिनुभएको छ, मैले त्यसलाई आत्मसात पनि गरेको छु। यो मुक्त कहिले पनि हुँदैन भन्ने जुन कुरा छ, हामीले वास्तवमा परिकल्पना गरेको पनि घोषणा भनेको प्रतिबद्धता हो। जस्तो अहिले हाम्रो पहिलो जिल्ला भनेको मकवानपुर जिल्ला, जहाँबाट मानव सेवा आश्रम शुभारम्भ भयो। हामीले 2074 सालमा जिल्ला समन्वय समिति मकवानपुरको नेतृत्व अभिभावकत्वमा हामीले मकवानपुर जिल्लालाई सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला घोषणा गर्यौँ। अहिले कोही व्यक्ति सडकमा आएको थाहा पाएको 5 घन्टाभित्रमा ती व्यक्तिको उद्धार हुने एउटा सिस्टम मेकानिजम बिल्डअप गरिएको छ। भरतपुर महानगरपालिकामा पनि यदि कोही व्यक्ति सडकमा छ भन्ने कुरा चाहिँ वडाध्यक्षज्यूले, जनप्रतिनिधिज्यूले, प्रहरीबाट या कोही स्थानीयबाट खबर आएको खण्डमा 5 घन्टाभित्रमा उसलाई उद्धार गरिएर हामीले मानव सेवा आश्रमको छानामुनि लिएर आउने एउटा मेकानिजम बिल्डअप भएको छ। त्यो कारणले हामीले राष्ट्र घोषणा गर्नुको अर्थ चाहिँ अब हाम्रो राष्ट्रमा कोही पनि बेसहारा भएर अभिभावकविहीन भएर रहन पर्दैन है, उनीहरूको गार्जेनसिप हामी लिन्छौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गरेको हो भन्ने लाग्छ। यो कुरामा हामी मानव सेवा आश्रम सरकारको सहयोगी बनेर सघाउने कुरामा त हामी प्रतिबद्ध छौँ। सोही कार्यमा हामी अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। अर्को जुन मानव सेवा आश्रममा उद्धार गरेर लगियो अनि फेरि भागेर यहीँ आएका छन् भन्ने जुन कुरा छ, अब हामीले कुनै पनि व्यक्तिहरूलाई आश्रममा लगिसकेपछि बाँधेर थुनेर राख्दैनौँ कि हजुर।
हैन? अब हाम्रो अहिले पनि धेरै जिल्ला शाखाहरू चाहिँ घर भाडामा लिएर सञ्चालन छ, सीसीटीभी मोनिटरिङ छ, सामान्य कम्पाउन्ड छ, सेक्युरिटी गार्ड राखेका छौँ। तर मानसिक समस्या भएको व्यक्तिहरूको चाहिँ शारीरिक बल हुन्छ, मानसिक रूपमा मात्रै कमजोर हो नि त ऊ। अब कतिजनाको चाहिँ यो चुरोट खाने, गाँजा खाने या सुर्ती खाने, रक्सी खाने, त्यो अल्कोहलिकहरू पनि हुन्छन् हजुर। अब ती व्यक्तिहरूलाई चाहिँ स्वाभाविक रूपले छटपटी हुन्छ अनि हामीले बाँधेर थुनेर राख्दैनौँ। तर हाम्रो प्रयास चाहिँ सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट उहाँहरू नभागुन् भन्ने कुरामा सावधानी अपनाउँदा अपनाउँदै पनि कहिलेकाहीँ राति सुतेको बेला पारेर काहीँ न काहीँबाट ऊ भागेर हिँडिदिन्छ। यसलाई हजुरहरूले के बुझिदिनुपर्छ भने इभन हामीसँग एउटा यस्तो रेकर्ड छ, एकैजना व्यक्तिलाई हामीले 100 पटकभन्दा बढी उद्धार गरेका छौँ कि हजुर। भागिरहन्छ ल्याइरहने, भागिरहन्छ ल्याइरहने। अब उसलाई कुट्न मिल्दैन, पिट्न मिल्दैन, त्यो त अमानवीयता हुन्छ। बाँधेर राख्दैनौँ हामी, थुनेर राख्दैनौँ, तर हामी निरन्तर सकेसम्म प्रयास गर्दा गर्दै पनि भाग्यो फेरि आयो भने हजुरहरूले हामीलाई खबर गरिदिनुपर्छ, लिएर आइदिनु होला, पठाइदिनु होला, हामी सेवाको लागि प्रतिबद्धता गर्छौँ। अर्को जिल्ला समन्वयकै प्रमुखज्यूबाट विशेष गरी हाम्रो बुटोलमा भएको विषयको जुन कुरा उठान भएको छ, त्यो कुरा जब आइसकेपछि जसले देख्नु भएको उहाँले गर्नेलाई कति गाह्रो भइरहेको हुन्छ, आएर सुझाव दिन पनि सकिन्छ। उहाँले त्यही दिन नै सामाजिक सञ्जालमा लेखिहाल्नुभयो। हाम्रो मुट्ठी दानले चल्ने संस्था, अब एकजना आमा जो मानसिक रूपमा उहाँलाई उद्धार गरिएको दाङबाट नि उहाँ भागेको भागै गर्ने एकदमै समस्या दिइसकेपछि हामीले ठाउँ परिवर्तन गर्यो भने उहाँमा केही सुधार आउँछ कि भनेर हामीले दाङबाट हाम्रो बुटोल सेवा केन्द्र जहाँ आमाहरूको मात्रै, फेरि उहाँ उमेरको हिसाबले लगभग 50-55 वर्ष उमेरको हुनुहुन्छ, अनि उहाँ चाहिँ अपोजिट सेक्सप्रति पनि अलि बढी इन्फ्याचुएट हुने के हजुर उहाँको स्वभाव। त्यसपछि हामीले दाङमा अलिकति पुरुषहरूसँग उहाँ अलि बढी नजिकिने, अलिकति त्यस्तो खालको व्यवहारहरू पनि गर्न थाल्ने भइसकेपछि हामीले उहाँलाई हाम्रो बुटोलमा चाहिँ आमा दिदी बहिनीहरू भएको मात्रै सेन्टर हो त्यो बुटोलमा, त्यहाँ लगेर राख्ने क्रममा उहाँ चाहिँ एकदम भनेको नमान्ने, एरोगेन्ट नेचरको, अनि एकै ठाउँमा स्थिर भएर नबस्ने, अनि उहाँ चाहिँ माथिल्लो छतमा स्वाभाविक रूपले जानुभयो। उहाँ गएको मात्रै हो, त्यो ढोका लगाएको थुनेको केही पनि होइन। अनि उहाँले चाहिँ के गर्ने, कोही पुरुषहरू मान्छेहरू देख्यो भने छतैबाट बोलाउने, इसारा गर्ने, मान्छेको त्यो पनि रोग हुँदो रहेछ कि हजुर, होइन? अपोजिट जेन्डर देख्ने बित्तिकै अलि बढी आकर्षित हुने, जिस्काउने, आँखा झिम्काउने, त्यस्तो काम गर्नुहुन्छ कि उहाँले। भएको समस्या चाहिँ त्यो हो, तर उहाँ बाहिर बसिरहेको व्यक्तिलाई लाग्यो कि हामीले उहाँलाई माथि थुनेर राखेका छौँ। कहिलेकाहीँ सत्य तथ्य कुरा नबुझिकन मिडियामा बाहिरी कुराहरू आइदिन्छ, यो कुरालाई पनि अब हजुरहरूले सहयोग पुर्याइदिनुपर्छ। हाम्रो चाहना भनेको एकदमै क्वालिटी सेवा दिउँ भन्ने नै छ। म हजुरहरूलाई केही जस्तो अहिले हाम्रो तिलोतमामा अहिले यो संरचना, रूपन्देही जिल्लाको तिलोतमामा अहिले यो संरचना निर्माण सम्पन्न भएर आजको दिनमा 150 जना आमा बुवा दाजुभाइ दिदी बहिनीहरू अहिले संरक्षणमा हुनुहुन्छ। र अहिले हजुरहरूले देखिरहनु भएको अगाडिको त्यो खाली जमिन पनि मानव सेवा आश्रमले प्राप्त गरिसकेको छ। अब हामी ती आमा बुवालाई खेल्ने ठाउँ, बाग बगैँचा बनाउने तयारीमा छौँ र अरू थप संरचनाहरूको क्षमता विकास गर्दैछौँ। यो हाम्रो लुम्बिनी प्रदेश अन्तर्गत नै रूपन्देहीमा अहिले भर्खरै सम्पन्न भएर माननीय मुख्यमन्त्रीज्यूको हातबाट समुद्घाटन भएको मानवताको मन्दिर हो। अगाडि बढ्नुहोस् त। र दाङ अहिले हाम्रो घर भाडामा सञ्चालन भइरहेको अहिले लगभग 1 बिघा क्षेत्रफलमा अहिले हामीले 200 जना सहयोगापेक्षीलाई सेवा दिन सक्ने क्षमताको भवनको निर्माणको कार्य शुभारम्भ भएको छ। टेन्डरबाट अहिले ठेकदारले भर्खरै 12-15 दिन भयो काम शुभारम्भ गरेको। हामी 2 वर्षभित्रमा 200 जनालाई सेवा दिन सक्ने क्षमताको मानवताको मन्दिर निर्माण सम्पन्न गर्दैछौँ। हाम्रो यहाँबाट नजिकै पर्ने दाङ जिल्ला भएकोले 3D video नै प्रस्तुत गरिदिनुहोस् न। दाङ जिल्लामा कस्तो बन्दैछ त मानव सेवा आश्रमको, एकै मिनेटमा हाम्रो परिकल्पना गरिएको 3D video म यहाँहरूको बिचमा प्रस्तुत गर्छु। अब यदि यस्तै भवन एउटा हामी यहाँ पनि मिलेर बनाऊ भन्नुभयो भने मैले भने हामी सेवा व्यवस्थापन गर्ने कुरामा हजुरहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्छौँ। करण गरिदिएर अहिले यसको क्याबिनेटबाट निर्णय गर्ने पार्टको तयारी पनि अगाडि बढिरहेको छ। सँगसँगै हामीलाई मेयर साहब, सिडिओ साहब सबैजनाले निर्माणको कुरा रोक्न पर्दैन, अगाडि बढ्नुहोस् भन्या भएर निर्माणको कार्य पनि अगाडि बढिरहेको छ। लगभग 1 बिघा क्षेत्रफलमा अहिले हामी दाङमा यसरी निर्माणको कार्य शुभारम्भ भएको छ। अहिले थुप्रै पालिकाहरूले, सबै पालिकाहरूमा नै मानव सेवा आश्रम बनाउन गाह्रो हुने भयो र हामीले पालिका कक्ष अहिले हामीले एक कोठा निर्माणका लागि 6,11,111 रुपियाँ योगदान गरेपछि एउटा कोठा पालिकाको नाम रहने, कसैले दुईटा कसैले तीनवटा कोठाहरूको पनि योगदान गर्नुभएको छ। अब यहीँ नै फेरि भवन बनाउने खर्च हुन्छ, बरु यो भवनलाई जति सक्यो छिटो हामीले सम्पन्न गर्न सक्यौँ भने व्यवस्थापनमा पनि सहज हुन्छ। मैले आज प्रतिनिधिमूलक रूपमा 10वटै पालिकाबाट यहाँ प्रमुखज्यू, अध्यक्षज्यूहरूको उपस्थिति छ। सबै पालिकाहरूबाट पनि दाङमा निर्माण हुँदै गरेको यो भवन निर्माण सम्पन्न गर्न रोल्पा जिल्लामा भएका 10वटै पालिकाहरूबाट सक्नेले अलि धेरै, कम्तीमा एउटा कक्ष पालिकाहरूकै नाम रहने गरी, तपाईँहरूको पालिकाबाट गएका व्यक्तिलाई त्यही कोठामा राख्ने गरी हैन हजुरहरूले योगदान अभिभावकत्व दिनुभयो भने यो पनि ठुलो सहयोग हुन्छ। मैले आज सबैको उपस्थितिमा यो प्रस्ताव पनि गरेँ र मैले विशेष गरी मानव सेवा आश्रमको मुख्यालय जुन अहिले 10 बिघा क्षेत्रफलमा निर्माण सम्पन्न भएर केही वर्ष अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट समुद्घाटन भएको र मानव सेवा आश्रममा कसरी सेवा गर्न आफ्नै भवन बनिसकेपछि कति सजिलो हुन्छ, म मुख्य कार्यालय हेटौडाको हजुरहरूलाई छोटोमा सेवाको अनुभूति गराउन चाहन्छु। यो हाम्रो मुख्य कार्यालय हेटौडा, जहाँबाट मानव सेवा आश्रम शुभारम्भ उठेका जिज्ञासाहरूको लगभग मैले सम्बोधन गर्न सकेँ भन्ने लागेको छ। र अघि मैले गरेका 5वटा प्रस्तावहरूमा म सरसर्ती एकपटक हजुरहरूलाई चित्त बुझ्यो भने मात्रै मैले निर्णयहरू सरर सुनाउँछु, किनकि यो डकुमेन्ट हामीले माननीय मुख्यमन्त्रीज्यूलाई, प्रदेश सरकार र सङ्घीय सरकारमा पनि हामीले लुम्बिनी प्रदेश अन्तर्गतको रोल्पा जिल्लाका लगभग सबै पालिकाहरूसँग अन्तर्क्रिया गऱ्यौँ र उहाँहरूको प्रतिबद्धता छ भन्ने कुराको एउटा यो डकुमेन्ट हामीले प्रधानमन्त्री कार्यालयमा र मुख्यमन्त्री कार्यालयमा पनि पेश गर्ने भएको कारणले म एकचोटि प्रस्तावको निर्णयहरू एकचोटि सुनाउँछु है। हजुरहरूलाई चित्त बुझ्यो भने ताली बजाइदिनु होला। पहिलो निर्णय छ, प्रस्ताव नम्बर 1 उप विचार विमर्श गर्दा नेपाल सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेखित आफ्ना लागि आफै केही गर्न नसक्ने अवस्थामा रहेका हेरचाह र पालन पोषण समेत देखाइदिनुहोस् त, केन्द्र सरकारको नीति तथा कार्यक्रम प्ले देखाइदिनुहोस् न। कोही नभई जीवन नै जोखिममा रहेका सडक आश्रित सहयोगापेक्षी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति एवं मनोरोगीहरूको उद्धार एवं मानवोचित व्यवस्थापन गराउँदै सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र बनाइनेछलाई व्यवहारिक रूपमै कार्यान्वयन गर्न सेवा प्रदायक सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्ने निर्णय गरियो। भनेको सामाजिक संस्था भनेको मानव सेवा आश्रमसँग सहकार्य गर्ने निर्णय गरियो। यो ठिकै छ हजुर, यो ठिकै छ। दोस्रो नम्बर रहेको छ, प्रस्ताव नम्बर 2 उप विचार विमर्श गर्दा सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार तथा दीर्घकालीन व्यवस्थापनका लागि स्थानीय तहमा समेत नीतिगत र योजनागत कार्यक्रमहरू निर्माण र सञ्चालनका लागि यसै क्षेत्रमा क्रियाशील मानव सेवा आश्रमसँग सार्थक साझेदारी गर्ने निर्णय गरियो। दुवै पक्षले सडक आश्रित मानवहरूको उद्धार, उपचार, पुनर्स्थापना र पुनर्मिलनलाई प्राथमिकताका रूपमा अगाडि बढाउने निर्णय गरियो। ठिक छ हजुर। तेस्रो नम्बर छ, प्रस्ताव नम्बर 3 उप विचार विमर्श गर्दा नेपाल सरकारले सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र घोषणा गर्नु अगावै यस रोल्पा जिल्लालाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त स्थानीय तहको रूपमा परिचित गराउन आवश्यक सम्पूर्ण पहल गर्ने निर्णय गरियो। आज सबै पालिका प्रमुखहरू, उपप्रमुखज्यूहरू, उपाध्यक्षज्यूहरूले आफआफ्नो ठाउँबाट प्रतिबद्धता गर्नुभएको छ। म पनि आफ्नो तर्फबाट प्रतिबद्धता गर्छु। यदि हजुरहरूको पालिकामा कोही अभिभावकविहीन, बेसहारा त्यस्ता व्यक्तिहरू छन् र उनीहरूको उद्धार गर्नुपर्ने अवस्था रह्यो भने हामी हजुरहरूलाई साथमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्छु। हजुरहरूले हामीलाई जानकारी गराउनु पर्यो, हामी मिलेर सेवा गरौँ। हजुर, चौथो नम्बर रहेको छ, प्रस्ताव नम्बर 4 उपर विचार विमर्श गर्दा सहयोगापेक्षी सडक आश्रित मानवमुक्त जिल्ला निर्माणमा हामी सबै सरोकारवाला निकायहरूको समान दायित्व र कर्तव्य भएको हुँदा यस कार्यमा उपस्थित सबैले संस्थागत प्रतिबद्धता जाहेर गर्दै यस निर्णयलाई माइन्युटमा अभिलेख राख्ने र आधिकारिक रूपमा नेपाल सरकारका तीनवटै तहमा पेश गर्ने निर्णय गरियो। पाँचौं नम्बरमा रहेको छ, निर्णय नम्बर 3 बमोजिम घोषणा पश्चातको कार्यान्वयनलाई प्रभावकारी बनाउन उद्धार गरिएका सडक मानवहरूको उपचार र मानवोचित व्यवस्थापनका लागि आवश्यक स्रोत सुनिश्चित गर्न आवश्यक पहल गर्ने र सोका लागि मानव सेवा आश्रमसँग सार्थक साझेदारी गर्ने निर्णय गरियो भनेर यसरी पाँचवटा प्रस्तावहरूमा मैले आज तपाईँहरू सबैजनाको उपस्थितिमा यो निर्णयहरू रह्यो। सरू बहिनी, यसलाई सबैजनालाई तल पनि हस्ताक्षर गराउनको लागि अनुरोध गर्दै अब फेरि पनि यहाँहरू सबैलाई आभार व्यक्त गर्छु। र मैले विशेष गरी रोल्पा जिल्लाबाट मानव सेवा आश्रमको तर्फबाट फोकल पर्सनको रूपमा, हुन त हामीले अनुरोध नगर्दा पनि त्यो भूमिका दिनेश सरले निर्वाह गर्दै आइरहनु भएको छ। अहिले प्रत्यक्ष रूपमा हामी मानव सेवा आश्रमका समर्पित अभियन्ताहरू जिल्लामा क्रियाशील छैनौँ, यहीँ नै रहेर हाम्रो अफिस छैन, क्रियाशील छैनौँ। मैले सरसँग सल्लाह पनि गरेका छैन, दिनेश सरसँग। आज जिल्ला समन्वयका प्रमुखज्यू, नगर प्रमुखज्यू, उपाध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू सबै सरोकारवाला निकायहरू हुनुहुन्छ। मानव सेवा आश्रमको तर्फबाट रोल्पा जिल्लामा कोही व्यक्तिहरूलाई उद्धार गरेर पठाउनु पर्ने हुँदा हामी मानव सेवा आश्रमको तर्फबाट फोकल पर्सनको रूपमा, एज अ गार्जियनको रूपमा, फोकल पर्सनको रूपमा हामीले दिनेश सुवेदी सरलाई अनुरोध गऱ्यौँ र हजुरहरूले पनि यहाँबाट कहीँबाट उद्धार गर्नुपर्ने हुँदा दिनेश सरलाई हजुरहरूले समन्वय गर्नुभयो भने दिनेश सरले हामीलाई सहजीकरण गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा राख्दै म हाम्रो मानव सेवा आश्रमको रोल्पा जिल्लाको सहयोगापेक्षीको उद्धार र व्यवस्थापनको कार्यमा फोकल पर्सनको भूमिकामा मैले सरलाई प्रस्ताव गरेँ। सर हुन्छ नि होइन? हजुर गर्दै आइराख्नु भएकै छ। र मैले अन्तिममा एउटा जोड्नुपर्ने कुरा चाहिँ सर बसे हजुर, जोड्नुपर्ने कुरा पछिको दिनमा मानव सेवा आश्रम जस्ता आश्रमहरू बढी खोल्न हुँदैन हजुर। अघि भर्खरै हाम्रो रेड क्रसको सभापतिज्यूले भन्दै हुनुहुन्थ्यो कि इभन आज हजुर हामी पनि हाम्रो घरमा किन प्यारो छौँ थाहा छ हजुरहरूलाई? किन प्यारो छौँ होला भन्छस् त? गजब कुरा। आज हामी काम गर्न सक्छौँ। जुन दिन तपाईँ हाम्रो पनि शरीरको कुनै एउटा नसा कमजोर हुन्छ नि हजुर, उल्टो सुल्टो बोल्न थाल्ने हुन्छौँ, दिसा पिसाबमै लतपतिन थाल्ने हुन्छौँ, तपाईँ हाम्रो पनि भविष्य सुरक्षित छैन हजुर। यति कुरा चाहिँ यो मेरो 12 वर्षको सेवाको अनुभवले भनेको। हामीले भारत सरकारको पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको कानुनी सल्लाहकार भएर काम गरेको आमालाई पशुपति मन्दिर क्षेत्रबाट उद्धार गरेको हजुर। आज तपाईँहरू मानव सेवा आश्रममा केही दिन अगाडि हाम्रो मानव सेवा आश्रमको काठमाडौँ रानीवन सेवा केन्द्रमा हाम्रो नेपाली कङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्छ जस्तो लाग्छ डिना उपाध्याय दिदी, उहाँ र उहाँको टिम आश्रममा भोजन सेवा गराउन आमा बुवालाई खाना खुवाउने कार्यक्रममा आएर खाना बाँड्दै गर्दा एकजना दाईले जुरुक्क उठेर यसरी नै जय नेपाल दिदी भन्नुभयो। दिदी त्यहीँ धन्दै फेन्ट हुनु भएन। हेर्नुहोस् है, भनेको उहाँहरूसँगै राजनीति गरेको व्यक्ति हुनुहुँदो रहेछ र कृष्णप्रसाद भट्टराईको स्वकीय सचिव भएर काम गरेको व्यक्ति हुनुहुँदो रहेछ। आज यस्ता धेरै व्यक्तिहरू हजुर, डक्टर्स, इन्जिनियर, लयर्स, उच्च आर्थिक सम्पन्नता भएका व्यक्तिका परिवारहरू पनि आज मानव सेवा आश्रमको छानामुनि छन् र यति धेरै अमानवीयता बढ्दै गइरहेको छ। मैले सबै पालिका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरूलाई अनुरोध गर्छु, हजुरहरूको पालिकामा रहेका विद्यालयका सबै शिक्षकहरूका लागि मानवता प्रवर्धनका कार्यक्रमहरू आयोजना भयो भने हामी कार्यक्रमको लागि सहजीकरण गर्न तयार छौँ। अभिभावकहरू, अहिले विद्यार्थीलाई कार्यक्रम चाहिएको छैन हजुर, कार्यक्रम चाहिएको छ शिक्षकहरूका लागि, अभिभावकहरूका लागि र जनप्रतिनिधि र सबै राष्ट्रसेवक कर्मचारीहरूका लागि हजुरहरूको पालिकाले सकारात्मक सोच या कुनै एउटा मानवता प्रवर्धन विषयक कार्यक्रमहरू आयोजना भयो भने हामी कार्यक्रमको सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रमको संयोजन आदरणीय दिनेश सरले गरिदिनु भयो। जिल्ला समन्वय समितिको प्रमुखज्यूले कार्यक्रमलाई अभिभावकत्व प्रदान गरिदिनु भयो। यो कार्यक्रमलाई महत्त्वमा राखेर रोल्पा नगरपालिकाको प्रमुखज्यू, विभिन्न पालिकाबाट आदरणीय प्रमुखज्यूहरू, सुरक्षा निकायका आदरणीय प्रमुखज्यूहरू, आदरणीय सिडिओ साहब अनि आज पत्रकारज्यूहरू, नागरिक समाजको बाक्लो उपस्थिति रह्यो। यहाँहरू सबैभित्र रहेको देवत्वलाई प्रणाम गर्दै यहाँहरूको सम्मानमा भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, रोल्पा अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, रोल्पा अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। यसलाई त ताली बजाउनु पर्ने कुरा हो जस्तो लाग्छ। जहाँ बस्यो त्यहीँ राम्रो, रोल्पा अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै, रक्त कर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ, उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। सबैजनालाई आभार व्यक्त गर्छौँ। धन्यवाद, नमस्कार। भाडामै लिएर सञ्चालन गरेका थियौँ। अहिले सबै मकवानपुर जिल्लावासीको मुठी मुठीको सहयोगबाट निर्माण सम्पन्न भएको छ। लगभग 15 करोडको लगानीमा यो भवन निर्माण सम्पन्न भएर आजको दिनमा 250 जना आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरू यो मानवताको मन्दिरमा बस्नुहुन्छ। म मुख्य कार्यालय हेटौँडाको भिडियो प्ले गर्नुहोस् न। आश्रमको सेवामा अर्पण गर्नुभएको छ। हामी उक्त रकम मानव सेवा आश्रमको दान शाखामा हजुरले गर्नुभएको योगदान त्यहाँका आमा बुवाहरूलाई दसैँमा मिठो खाना खुवाउने कार्यमा सदुपयोग गर्नेछौँ। हामीलाई धेरै धेरै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।